गत वर्ष भएका विद्यालय बस दुर्घटनालाई मात्रै सम्झिने हो भने राजधानी काठमाडौँ नजिकै गत माघ 30 गते भएको थियो। पिकनिकबाट फर्किरहेको विद्यालय बस साँखुमा दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाए। नयाँ शैक्षिक सत्र भर्खरै सुरु भएको छ। विद्यार्थी बोक्न विद्यालय बस विभिन्न ठाउँमा कुदिरहेका छन्। यही बेलामा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले प्याप्सन चितवनसँगको सहकार्यमा दुर्घटना न्यूनीकरणका लागि विद्यालय बसको निःशुल्क यान्त्रिक परीक्षणसँगै चालक र सहचालकहरूको स्वास्थ्य परीक्षण सुरु गरेको छ। जिल्लाका सबै विद्यालयको बसको यान्त्रिक परीक्षणसँगै चालकहरूको स्वास्थ्य परीक्षण गर्ने अभियान भरतपुरबाट सुरु गरेको हो। पहिलो चरणमा भरतपुर र नारायणगढ बजार आसपासका विद्यालयका बसको यान्त्रिक र चालकहरूको स्वास्थ्य परीक्षण चलिरहेको छ।
एउटा सानो दुर्घटना हुँदाखेरि पनि साना बालबालिकाहरूलाई अलि बढी क्षति हुने अवस्था हुन्छ। त्यस कारणले हामीले यो स्कुलका बसहरूलाई पहिलेदेखि नै अलि बढी फोकसमा पनि गरेका छौँ। सचेतनाका कार्यक्रमदेखि लिएर चेक जाँचहरूदेखि लिएर यो पनि हामीले अलि बढी नै गरेका छौँ। त्यो सम्भावित दुर्घटना न्यूनीकरण पनि गर्न सकिन्छ र एउटा मेसेज पनि जान्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेका छौँ।
भरतपुर 10 स्थित गेस्ट हाउस चौरमा यान्त्रिक परीक्षणका लागि बसहरू लामबद्ध छन्। चितवन अटो मेकानिकल व्यवसायी सङ्घका प्राविधिकहरूले बस जाँच गरिरहेका छन्। प्राविधिकहरूले जाँचको क्रममा धेरैजसो बसका टायर कमजोर भएको, लाइटको समस्या लगायत फेला परेका छन्। वातावरण विभागको समन्वयमा बसहरूको स्मोक मिटर मेसिनबाट प्रदूषण समेत जाँच गरिएको छ। 25वटा बसमा प्रदूषण जाँच गर्दा 8वटा मापदण्ड नपुगेको भेटिएको थियो। उनीहरूलाई कारबाही स्वरूप जरिवाना गरिएको छ।
टायरमा ग्रिपर नभएको त देखिएको छ, टायरमा अनि स्टिङमा, यसै गरी लाइटिङ सिस्टमहरूमा धेरै दुर्घटना निम्ताउँछ। किन यन्त्रको कारण भएका दुर्घटनाहरू धेरै छन्, त्यही कारणले नै यो यान्त्रिक कुराहरूलाई फोकस गरिएको कारण त्यो पनि हो।
बसको यान्त्रिक परीक्षणसँगै चालकहरू आफ्नो स्वास्थ्यको निःशुल्क जाँच गराइरहेका छन्। पुरानो मेडिकल कलेजको प्राविधिक सहयोगमा भइरहेको स्वास्थ्य परीक्षणमा चालकहरूको आँखा, दाँत, मधुमेह, रक्तचाप लगायतको जाँच भइरहेको छ। गम्भीर समस्या देखिएका चालकको अस्पतालमा सहुलियत दरमा उपचार गर्ने व्यवस्था मिलाएको छ।
एकदम राम्रो लाग्यो यो कार्यक्रम। यो त सधैँ यो बेला बेलामा यस्तो कार्यक्रम भइरह्यो भने हाम्रो शरीरको स्वास्थ्य पनि जाँच हुने, आँखाको समस्याहरू अथवा त्यस्ता प्रेसरहरूका त्यस्तो बिरामीहरूलाई नै सहज हुने र त्यो भएमा बापत हामीलाई यस्तो कार्डहरू दिएको छ। 2 हप्ताभित्र गयो भने हामीलाई त्यसमा 40% डिस्काउन्टमा पनि उपचार गर्न पाइने रहेछ र गाडीहरूको पनि चेक जाँच राम्रो मेकानिकहरू ल्याएर गर्नुहुँदैछ, भन्दा राम्रो छ।
सुरुवाती 2 दिनमै भरतपुरका 107वटा बसको यान्त्रिक परीक्षण गरिएको छ भने चालक र सहचालक गरी 155 भन्दा बढीको स्वास्थ्य परीक्षण गरिएको छ। यो अभियानमा जिल्लाभरका 300 भन्दा बढी विद्यालय बसहरूको यान्त्रिक परीक्षण र चालक सहचालकहरूको स्वास्थ्य परीक्षण गरिनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।